मैले फेरि पनि आज क्लास 3 को इङ्ग्लिस सब्जेक्टको पेज नम्बर 57, 59 र 60 है, 57, 59 र 60 तीनटा पेजको चाहिँ यहाँनिर तपाईँलाई सिकाउने छु। र यहाँनिर मैले सरस्वती लेखेको छु, हेर्नुहोला। Match the words with their meaning and say भनेको छ। यो के भनेको भने म्याच माने जोडा मिलाउनुहोस् भनेको, वर्ड्स विथ their meaning, यहाँ मिनिङ दिएको छ, यहाँ शब्दहरू छन्, तिनीहरूको चाहिँ मिनिङ छ, एन्ड से भन्नुहोस् भनेको छ। र यो महत्त्वपूर्ण नै रहेको छ, यो जान्दाखेरि एकदमै काम लाग्छ है त। अब तपाईँले यहाँनिर अब्जर्भ भनेको छ। अब्जर्भ भनेको के हो? अब तपाईँले चाहिँ यो लाउनु पर्यो। अब्जर्भ भनेको हेर्ने, खोज्ने, अब्जर्भ गर्ने भन्छ नि, त्यही नै हो। अब अब्जर्भ एन्सर हेर्नु होला, यहाँनिर रहेको छ सी अर नोटिस समथिङ भनेको छ, हेर्ने अथवा नोटिस गर्ने समथिङ, केही कुराको। अब यसमा यो लाउनु पर्यो। अब्जर्भ गर्ने भनेको केही कुरा खोज्ने। त्यस्तै गरी अट्र्याक्टिभ भन्छ। अट्र्याक्टिभ भनेको आकर्षक, के एकदमै आकर्षक, एकदमै राम्रो भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। अब अट्र्याक्टिभको के हुन्छ? एकदमै राम्रो, सबर्याउ भनेर बुझ्नुहोस्, गुड लुकिङ भन्ने हुन्छ है। गुड लुकिङ, एकदमै राम्रो के, अट्र्याक्टिभ। त्यस्तै गरी अर्को छ मनसुन। यो सिजनको कुरा गर्यो यसले। अब यो मनसुन भनेको चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ, a period of heavy rain भनेको छ। मनसुन भनेको सिजन हो, जस्तै बर्खा हुन्छ, त्यस्तै गरी हिउँद हुन्छ, वर्षा हुन्छ, शरद हुन्छ होइन, यी यी कुराहरू हुन्छ। यहाँनिर रेन भनेको बर्सातको समयमा यो सिजन चाहिँ यो भयो है त। सिजन भनेको पिरियड अफ हेभी रेन, धेरै पानी पर्नेलाई चाहिँ के भन्छ? सिजन भन्छ, मनसुन सिजन भन्छ। त्यस्तै गरी सो भनेको छ। सो भनेको रोप्नु भनेर हुन्छ। अब सजिलो छ एकदमै, Put seed in the ground। अब सो माने रोप्नु हुन्छ, के रोप्ने? पुट सिड, बिउ रोप्ने, इन the केमा? ग्राउन्डमा, ग्राउन्ड भनेको जमिनमा है, यो रोप्ने भन्ने छ। एमेजिङ भनेको छ। एमेजिङ भने एकदमै अनौठो क्या, अचम्म लाग्दो भनेको छ। अब एउटा मात्रै बाँकी छ, वन्डरफुल भन्ने यही नै हुन्छ है त। वन्डरफुल, वन्डरफुल भनेको एमेजिङ भन्ने यो सेम सिमिलर मिनिङ हो। यही तरिकाले यो जोडा मिलाउनु होला। त्यस्तै गरी अर्को हेरौँ। त्यस्तै गरी तपाईँहरूले चाहिँ तल हेर्दाखेरि अर्को यहाँनिर रहेको छ, हेर्नु होला। सुरुमा चाहिँ मिनिङ जान्नुपर्छ, यसको चाहिँ मिनिङ अर्थ जानेपछि मात्रै यो चाहिँ खाली ठाउँ है तपाईँले चाहिँ भर्न सक्नुहुन्छ। माथि चाहिँ choose the correct words from the box भनेको छ, फिल इन the blank भनेको छ, खाली ठाउँमा भर्नुहोस् भनेको छ। मनसुन दिएको छ एउटा। मनसुन भनेको सिजन हो यो, जस्तै वर्षा हुन्छ, शरद ऋतु हुन्छ, ऋतुहरू भनेर बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी अट्र्याक्टिभ भनेको छ, एकदमै अट्र्याक्टिभ, एकदमै इन्ट्रेस्टिङ, अट्र्याक्टिभ भनेको एकदमै राम्रो भनेर बुझ्न सक्नुहुन्छ। अमेजिङ, अमेजिङ भनेको छ, अमेजिङ भनेको अचम्म लाग्दो भनेको छ। एक्सपिरियन्स भनेको अनुभवी के, एकदमै पहिला काम गरिसकेको भन्छ। सो भनेको रोप्नु हो। त्यस्तै गरी अब्जर्भ भनेको खोज्नु, हेर्नु, अवलोकन गर्नु, नोटिस गर्नुलाई चाहिँ अब्जर्भ भन्छ। अब यो भरौँ है त। अमर लुक्स भन्छ, यहाँनिर हेर्नु पर्यो है। Amar looks dot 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 in his Sherpa dress। Sherpa dress चाहिँ के छ यहाँनिर तपाईँहरूले हेर्नु पर्यो। शेर्पा ड्रेस के छ? अट्र्याक्टिभ छ है, यो हुन्छ ATTRACTIVE। Sherpa dress के छ? अट्र्याक्टिभ। लुक्स भनेको देखिन्छ, अट्र्याक्टिभ देखिन्छ है शेर्पा ड्रेस। फार्मर, किसानको कुरा आयो भने सिधै सो भइहाल्यो है। सो किनभने किसानले के गर्छ? रोप्छ। के रोप्छ? सिड, बिउ रोप्छ। कहाँ? फिल्डमा अथवा जमिनमा, त्यो बुझ्नु पर्यो। URN भनेको छ डान्सर है। URN, अब डान्सर भनेको छ। अब कस्तो डान्सर हो त यहाँनिर? एमेजिङ डान्सर, अचम्मको के, AMAZING। त्यस्तै गरी I am here to भनेको छ। I am here to the green field भनेको छ है त। के भनेको यो चाहिँ फिल्ड भनेपछि फिल्डलाई हामीले के गर्छौँ? अब्जर्भ गर्छौँ क्या, फिल्ड है। OBSERVE, observe यहाँ छ। फिल्डलाई हामीले चाहिँ ग्रिन फिल्ड अब्जर्भ गर्छौँ है त, त्यो बुझ्नु पर्यो। This is the season, season हो भनेको छ। अब सिजन भनेपछि यहाँनिर मनसुन, मैले अगाडि पनि भनेको थिएँ, monsoon, MONSOON, monsoon season होइन, धेरै पानी पर्ने सिजनलाई मनसुन सिजन भन्छ। त्यस्तै गरी we learn through भनेको छ है। हामी चाहिँ के सिक्छौँ गरे, हामी केबाट सिक्छौँ? एक्सपिरियन्सबाट। यहाँनिर छ एक्सपिरियन्स, EXPERIENC, एक्सपिरियन्सबाट चाहिँ हामी धेरै कुरा चाहिँ सिक्छौँ भनेर भनेको हो। त्यस्तै गरी अर्कोमा जाउँ। ल, यहाँनिर रहेको छ use the words to make your own sentences भनेको छ। युज the words भनेको छ, यिनी वर्ड्सहरू, यिनी शब्दहरू छन्, यिनलाई प्रयोग गर। मेक माने बनाउनु, बनाऊ, your own sentences, आफ्नो शब्दमा चाहिँ वाक्य बनाऊ भनेको छ। वाक्य बनाउनु पर्यो है। यो अब्जर्भ भन्ने शब्द चाहिँ यहाँनिर आउनु पर्यो है त। अब यहाँनिर के गर्न सक्नुहुन्छ? सजिलो बनाऊ है। I can observe, OBSERVE, observe पनि आयो, यहाँ पनि छ observe। I can observe the के? मुन। हामी चाहिँ मुनलाई चाहिँ अब्जर्भ गर्न सक्छौँ। माथि मुन जहिले पनि अब्जर्भ गर्न सकिन्छ नि त, त्यो तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। अब अट्र्याक्टिभ छ, अट्र्याक्टिभ भनेको एकदमै आकर्षक, के आकर्षक, जे पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ butterfly has attractive, ATTRACTIVE, Attractive colour, COLOUR लेखे पनि हुन्छ, LOR लेखे पनि हुन्छ। अट्र्याक्टिभ शब्द आउनु पर्यो, अट्र्याक्टिभ आयो। बटरफ्लाईको यो कलर एकदमै अट्र्याक्टिभ छ भनेको राम्रो छ भनेर बुझ्न सक्यो। एक्सपिरियन्स भनेको छ अनुभव है, अनुभव। अब के को अनुभव हुन्छ? शिक्षक पढाउनेतिर अनुभव हुन्छ। त्यस्तै गरी राइडिङ गर्ने, बाइक साइक चलाउने, गाडी चलाउने अनुभव हुन्छ। राइडिङ अ न्यू के experience, XPARIENCE, experience for me, राइडिङको लागि म चाहिँ एकदमै एक्सपिरियन्स छ मसँग भनेको हो। त्यस्तै गरी मनसुन भनेको छ, आई तपाईँलाई सजिलो बना, I love, मलाई मनपर्छ के? Monsoon, MON monsoon, monsoon season लेख्दा पनि हुन्छ, SEASON, monsoon season, सजिलो। प्लान्ट भनिदिएको छ। अब प्लान्ट चाहिँ हामीले के गर्नुपर्छ? The plant, plant भनेको बोट बिरुवा है। Plant grow in the garden, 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 garden भनेको बगैँचामा चाहिँ प्लान्टले ग्रो गरिरहेका छन् अथवा ठुला भइरहेका छन् भनेको हो। एमेजिङ भनेको चाहिँ अचम्मको भन्छ यसलाई। अब जस्तै अचम्म के लाग्छ त हामीलाई, के को अचम्म हुन्छ? म्याजिक है। म्याजिक भनेको जादु, जादु सो, जादुहरूले जादु देखाउँछ नि, त्यो अचम्मको हुन्छ। Was so was amazing, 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 अचम्मको थियो। म्याजिक सो, जादुले चाहिँ जादु देखाएको हामीलाई चाहिँ अचम्म लाग्छ क्या, एमेजिङ लाग्छ। यति बनाइसकेपछि यो सक्यो। अब चाहिँ हामी अर्को जाउँ, 57 मेटे मैले, 59 पेजमा जाउँ है त। अब म चाहिँ 59 पेजमा गइसकेँ है। 59 पेजमा fill in the blanks with correct words भनेको छ। फिल माने भर्नु, ब्ल्याङ्क माने खाली, विथ करेक्ट वर्ड, खाली ठाउँमा चाहिँ करेक्ट सही शब्द भर्नुहोस् भनेको छ। अब बुक अनुसार तपाईँले हेर्नुपर्ने हुन्छ। यहाँ बुक अनुसार के छ भने अनिल प्लेज विथ his, जस्तै FRIEND, friend है, फ्रेन्ड्स, साथीहरूसँग on his summer holiday. Summer होलिडेमा चाहिँ अनिल कोसँग खेल्थ्यो? साथीसँग। त्यस्तै गरी अनिल मामा घर लाइज इन, अनिलको मामा घर कहाँ हो त? अब लेखिदिनुहोस् नेपालगञ्ज, NEPAL Nepalganj है, GUNG Nepalganj, यति हो। त्यस्तै गरी Anil enjoyed the taste of local. अब अनिलले चाहिँ इन्जोय गर्थ्यो टेस्ट, स्वादको टेस्ट गर्थ्यो लोकल, क्याको? लोकल फुड, फुड हुन्छ, फुड खाना, लोकल फुडको चाहिँ इन इलाममा एकदमै त्यो गर्थ्यो। विशाल टेक्स केयर, विशालले टेक केयर गर्थ्यो of his younger on holiday, holiday हान्नु पर्यो है। त्यस्तै गरी अर्को छ मिन एन्ड वुमेन सिङ है, मिन एन्ड वुमेन सिङ, यहाँनिर बुकमा हेर्नु होला, SAR असियर गीत, GEET गीत, ए असियर गीत भन्ने वाइल प्लान्टिङ राइस, यही नै रहेको छ। त्यस्तै गरी अर्कोमा जाउँ। त्यस्तै गरी अर्को दिएको छ यहाँनिर write the words in alphabetical order, alphabetical order मिलाउनुहोस् भनेको छ। अल्फाबेटिकल अर्डर भनेको यहाँनिर मैले लेखेको छु, ABCD बाट अगाडि जुन छ त्यहीलाई पहिला लेख्ने, अरूलाई पछाडि लेख्ने भनेको हो है। मैले P सम्म मात्रै लेखेको छु। अब यहाँनिर शब्दहरू रहेका छन् sunrise, busy, holding, monsoon, pluck, amazing, garden, delicious भन्ने यिनी शब्द छन्। यिनलाई चाहिँ मिलाउनुहोस् भनेको छ। एक नम्बरमा को पर्छ, दुईमा को पर्छ, तिनमा को पर्छ, चारमा, पाँचमा, छमा, सातमा, आठमा को पर्छन् त लगातार लेख्नुहोस् भन्नेको नै अल्फाबेटिकल अर्डर हो, त्यो बुझ्नु पर्यो। अब एबाट आएकोलाई एक नम्बरमा लेख्नु पर्यो। अब यहाँनिर हेरौँ है त, एबाट आएको कुन छ? ए अगाडि हेर्नु, सुरुको मात्रै हेर्नुपर्छ है। अगाडि एबाट छ, यहाँनिर छ कि छैन? ठ्याक्क एबाट लेखौँ है त, AMAZING, ल ठिक छ। अब यसलाई चाहिँ मेटाइदिउँ, एबाट आएको काम सकियो। अब बीबाट आएको छ कतै? छ, छ है। बीबाट आएको छ कि नै? बिजी आएको छ, बिजी, BUSY दुई नम्बरमा लेख्यौँ, बिजी पनि मेटाइदिउँ, यसको काम पनि सकियो। त्यस्तै गरी तिन नम्बरमा जाउँ, सीबाट आएको कोही छ? छैन। डीबाट, त्यसपछि डीको पालो, डीबाट आएको D D D D D E यहाँनिर छ। अब डिलिसियस लेख्नु पर्यो, DELICIOUS delicious लेख्नु पर्यो, यो पनि सकियो। त्यसपछि एबिसी डी पछि ईबाट आएको कोही छ? अगाडि हेर्नु पर्यो, ई छैन। एफबाट छ? छैन। जीबाट छ? जीबाट छ, गार्डेन भन्ने छ है, GARDEN garden, GARDEN garden, यो पनि सकियो। त्यसपछि अब जी पछि एचबाट आएको कोही छ? ए एचबाट यहाँनिर छ होल्डिङ, 5 नम्बरमा HOLDING holding 5 नम्बरमा, यो पनि सकियो। त्यसपछि एच GH आईबाट छ? छैन। जेबाट छ? छैन। केबाट छ? छैन। एलबाट छ? छैन। एमबाट छ? एमबाट यहाँनिर छ, यो मनसुन लेख्नु पर्यो, MON मन, SOON monsoon लेख्नु पर्यो हैन। यो मनसुन पनि हटाइदिउँ। त्यसपछि अब एस र पीबाट आउँछ, पहिला पी आउँछ कि एस आउँछ? योभन्दा पछाडि अगाडि एस छ र छैन, पहिला पी आउने भयो। P Q R S पछि आयो कि नै, योलाई पछि लेखेर पी वालो पहिला, PLOUGH, यो पनि सक्यो। अब last sunrise, SUN sun, RISE rise. ल, यसरी तपाईले लेख्नु पर्यो। 1 नम्बरमा, 2 नम्बरमा, 3 मा को पर्छ त्यही अनुसार लेख्नुपर्छ। यहाँनिर चाहिँ क्वेसन एन्सरहरू रहेका छन्। एन्सर the following question भनेको छ र यो चाहिँ 59 पेजको रहेको छ। यहाँनिर 3वटा क्वेसन लेखेँ मैले र त्यही अनुसार तपाईले चाहिँ यहाँनिर लेख्नु पर्यो। जस्तै अब यहाँनिर मैले तपाईलाई सरसर्ती देखाइदिन्छु, हेर्नु होला। यहाँनिर चाहिँ म अलिकति यहाँनिर लाइट गयो है त, ल ल है, तलकोमा एकछिनमा लाइट निभाउँछु एकछिनमा। Where did Anil go last summer भनेको छ। Where did Anil go last summer भनेको छ। अब यसमा तपाईहरुले के भन्न बुझ्न सक्नुहुन्छ भनेपछि अनिल चाहिँ लास्ट समरमा चाहिँ कहाँ गएको थियो भनेको छ। अब के गर्नु परेन, अनिलबाट लेख्नु होला, ANIL Anil, went लेख्नु पर्यो है। गोको ठाउँमा WENT went, गोको ठाउँमा वेन्ट लेख्यौँ किनभने did दिएको छ, V2 दिएको छ, वेन्ट लेख्नुपर्छ। टु, अब बुकबाट हेर्नु होला, भिजिट, भिजिट गरेको थियो कहाँ? इलाम, ILLAM इलाम लेख्ने। अब त्यसपछि ए लास्ट समर भनेर सार्दे पनि हुन्छ, नलेखे पनि हुन्छ, SUMMER last summer लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। यसको एन्सर यही नै हो। अर्को सोधेको छ 2 नम्बरमा बीमा, what did Anil and his parents watch from Siri Antu भनेको छ। What did Anil and his parents, Anil र उसका आमा बुवाहरू वाच फ्रम सिरी अन्तु, सिरी अन्तु चाहिँ कहाँबाट देखे, कहाँबाट हेरे भनेको छ। अब के गर्नु परेन, सजिलैसँग तपाईले के लेख्न सक्नुहुन्छ भने चाहिँ अनिल लेख्नु पर्यो सुरुमा, अलिकति है यहाँनिर लेखेन, अनिल एन्ड यतिबाट सार्नु होला है, यतिबाट लेखाएँ मैले, Anil and his parents, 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 parents watch WATCH ED लेख्नु होला, ED थप्नु होला यहाँनिर, ED किनभने did छ यहाँ, वाच्ड हैन, के सनराइज, सनराइज, सनराइज एन्ड के हेरे सनसेट, सनसेट कहाँबाट? फ्रमबाट। अब यहाँबाट लेख्नुहोस् फ्रम सिरी अन्तु। के भनेको यो भनेपछि अनिल एन्ड उसका आमा बुवाले हेरे, के हेरे? सनराइज भनेको सूर्य उदयको र सूर्य अस्ताएको हेरे फ्रम सिरी अन्तु। इलाममा एउटा सिरी अन्तु डाँडा भन्ने ठाउँ छ, त्योबाट चाहिँ सनसेट र सनराइज हेरे भनेर यहाँनिर बुझ्नु पर्यो। त्यस्तै गरी अर्को छ, where will Anil go this summer है, अनिल चाहिँ समरमा कहाँ गएको थियो है, कहाँ गयो भन्ने छ। अब यहाँनिर अनिलबाट लेख्नु होला, अनिल will go, will पनि लेख्नुपर्छ है, will go to, go आयो भने गो टु कहाँ गएको थियो? लुम्बिनी, लुम्बिनी, लुम्बिनी कहिले? This समरमै, समरमा, SUMMER। त्यस्तै गरी अर्को हेरौँ डी नम्बरमा, what do Vishal parents do, विशालको प्यारेन्ट्सले के गर्नुहुन्छ भनेको छ। यसमा केही लेख्नु पर्दैन, सिम्पल है। विशाल, विशाल्स यसरी लेख्नु होला, parents PARENTS, parents is farmer, farmer किसान हुनुहुन्छ भनेर लेख्नु होला, भइहाल्छ। अर्को यहाँनिर सोधेको छ, how do people enjoy themselves in the paddy field. यो भनेको how do people enjoy, पिपुलले कसरी, मान्छेले कसरी इन्जोय गरे, देमसेल्फ आफै, in the paddy field. Paddy field भनेको जो रोपाइ गर्ने बेला हुन्छ नि त, रोप्दाखेरि हिलो हुन्छ, त्यसमा कसरी इन्जोय गरे भनेको छ। अब के गर्नु परेन, सिम्पल लेख्न सक्नुहुन्छ तपाईँले, दे, तिनीहरूले के गरे, they threw THE, they throw THR, sorry है, THROW throw के, throw, throw mud, they throw mud at, बुकमा छ है, बुकबाट लेख्दैछु मैले, इच अदर। यति आएपछि एन्सर आएको, they throw तिनीहरूले फ्याँके, मड भनेको माटो, एट इच अदर एकअर्कामा माटो फाले, तिनीहरूले फालाफाल गरे, माटो हानाहान गरे, त्यसरी इन्जोय गरेका हुन् भनेर लेख्नु पर्यो। एन्ड लेख्न सकिन्छ अब, एन्ड इन्जोय गरे, ENJOY enjoy गरे, एन्ड इन्जोय यो themselves, THEM them, SELVS themselves in the paddy field, PADDY paddy Field, FIELD field हेर्नु होला है त, बुकमा छ। अब एफ नम्बरको सोधेको छ, Does Vishal enjoy the holiday भनेको छ। जहिले पनि मैले तपाईँलाई सिकाएको छु, एक्जुलेरी भर्ब अगाडि आयो भने यस नो क्वेसनमा गनिन्छ। अब यस नो क्वेसन हो, अब यस भन्ने हुन्छ यसमा चाहिँ एन्सर यस गरेर कोमा गर्नु पर्यो। विशाल केही गर्नु परेन। अब Vishal enjoy the holiday, यति गरेपछि यो एन्सर पनि कम्प्लिट भयो। यही तरिकाले गर्ने हो। त्यस्तै गरी अब हामीले चाहिँ 60 पेजमा हेरौँ। 60 पेजमा चाहिँ के छ भनेपछि make as many sentences as possible from table। Table दिएको छ, टेबलबाट जति पोसिबल सेन्टेन्सेस बनाउन सकिन्छ त्यति सेन्टेन्सेस बनाउनुहोस् भनेको छ। जस्तै अब आईबाट एउटा बनाउँछु म, I will, अब जे लेखे पनि हुन्छ, यतापट्टि जुन बनाए पनि हुन्छ। I will buy books tomorrow, TOMORROW, एउटा यो बनाउन सक्यो हैन। अर्को हीबाट बनाउन सक्यो, he will, अब यही बाई बुक्स टुमारो लेखे पनि हुन्छ, अर्को लेखे पनि हुन्छ, do homework tomorrow लेखे पनि हुन्छ। जस्तै do HOME homework tomorrow, TOMORROW, यति लेखे पनि हुन्छ। जे लेखे पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यस्तै तरिकाले कतिवटा बन्छ, धेरै बन्छ, म यहाँ सरस्वती लेखिदिन्छु है त। जस्तै आई लेख्नु होला, will लेख्नु होला, यो लेख्नु होला, फेरि आई लेख्नु होला, will लेख्नु होला, यो लेख्नु होला, फेरि आई लेख्नु होला, will लेख्नु होला, यो लेख्नु होला, फेरि आई लेख्नु होला, will लेख्नु होला, यो लेख्नु होला। आईको सक्यो, हीको है, he लेख्नु होला, will लेख्नु होला, फेरि यही he लेख्नु होला, will यो, he लेख्नु होला, will लेख्नु होला, यो, he लेख्नु होला, will लेख्नु होला, यो लास्टको। त्यस्तै गरी सी लेख्नु होला, will लेख्नु होला, सबै लेख्नु होला, फेरि they लेख्नु होला, will लेख्नु होला, सबै लेख्नु होला। यस्तै तरिकाले तपाईँले चाहिँ धेरै सेन्टेन्सेस बन्छन्। यही तरिकाले तपाईँले सेन्टेन्सेस अर्थात् वाक्य चाहिँ बनाउनु होला। आजको लागि चाहिँ यति नै गरेँ र म यहाँनिर तपाईँलाई यहाँनिर केही कुरा लेख्छु र तपाईँले छोटो भिडियो हेर्दै हुनुहुन्छ होला सायद। लङ भिडियो हेर्नको लागि तपाईँले के गर्नु पर्यो भनेपछि युट्युबमा जानु पर्यो। युट्युबमा गएर तपाईँले चाहिँ @KhopSir, Khop sir SIR यति सर्च गर्नु होला, ट्याक्कै भेटिन्छ त्यहाँनिर। 3 क्लासदेखि मैले स्टार्ट गरेको छु र अब 4, 5, 6, 7, 8, 9, 10, 11, 12 सम्मको चाहिँ के अरे तपाईँहरूको लागि चाहिँ मुख्यतः म्याथको आउनेछ। त्यस्तै गरी साइन्सको अरू अरू सब्जेक्टमा पनि मैले चाहिँ अपलोड गर्नेछु। तपाईँले चाहिँ यदि कमेन्ट गर्नुभयो अरू पनि अपलोड गर्नुहोस् भन्नुहुन्छ भने तपाईँलाई चाहिँ मजाले चाहिँ सरस्वती दिनेछु। र फेसबुकबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँले खोप सर भनेर सर्च गर्नुहोला, भेटिहाल्छ है त। तपाईँले चाहिँ सर्ट भिडियो हेर्दै हुनुहुन्छ, लङ हेर्नको लागि चाहिँ उतातिर जानुहोला। धन्यवाद।